गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ महकुमा समितिले पहाडका विद्यालयहरूमा 80 देखि 20 को अनुपातमा विद्यार्थी भर्ना हुने माग गरेको छ। आज यसै माग लिएर विद्यार्थी मोर्चाले दार्जिलिङ सरकारी महाविद्यालयका प्राचार्यलाई एक ज्ञापन दिएको विद्यार्थी मोर्चाले बताएको छ।
नमस्कार, म प्रवेश ढकाल है, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा महकुमा समितिको सचिव। र आजको दिनमा तपाईँहरूको समक्ष म के लिएर भन्न गइरहेको छु भन्नाले, जुन चाहिँ अहिले है हाम्रो अनलाइन एडमिसनको, अहिले हाम्रो एडमिसनको कलेज सम्बन्धित जति भर्नाहरू चलिरहेको छ है, हामीले अस्ति पनि जब अनलाइन एडमिसन ओपन भएको थियो त्यति बेला पनि विद्यार्थी मोर्चाले हामी एउटा हेल्प डेस्कहरू राखेको थियौँ र त्यो पश्चात अब अहिले रिजल्ट हाम्रो जुन चाहिँ मेरिट लिस्टहरू निस्किने सुरु हुनु गइरहेको छ। र यसमा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ अब एकदमै यो अनलाइन सिस्टमले गर्दा चाहिँ हाम्रो पाहाडको स्टुडेन्टहरूलाई चाहिँ एकदमै दिक्कत हुनु गइरहेको छ। र हिजो पनि हाम्रो दार्जिलिङ गभर्मेन्ट सरकारी दार्जिलिङ सरकारी महाविद्यालयको छात्र परिषदको है भाइ बहिनीहरूले यहाँ तपाईँहरूको मार्फत प्रेस मार्फत अगाडि नै उहाँले जनाइसक्नु भएको छ। र यसमा पनि हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा पनि हामी एकदमै यसलाई हामी खण्डन गर्छौँ। किनभने हेर्नुहोस्, जुन चाहिँ अनलाइन चलिरहेको छ यसमा के हुँदै गइरहेको छ भन्दा चाहिँ जुन चाहिँ हाम्रो पाहाडको स्टुडेन्टहरू छ है, पाहाडको विद्यार्थीहरूले चाहिँ एकदमै कम्ती मात्रामा चाहिँ अहिले एडमिसन हुँदैछ। किनभने अनलाइन सिस्टम सबै फिस पनि अनलाइन, भेरिफिकेसन पनि अनलाइन, त्यहाँदेखि सिधै हामी कलेजमा चाहिँ एडमिसनको लिएर। अनि यसमा हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पाहाडको विद्यार्थीहरूको पर्सेन्टेज पनि कम्ती हुन्छ है। अन्त हामीले सिधै विरोध चाहिँ गरेको छैनौँ कि नन लोकल्सलाई हामी यहाँ भर्ना चाहिँ दिनु सक्दैन भन्ने यो सन्दर्भमा चाहिँ होइन, तर पाहाडको स्टुडेन्टहरू चाहिँ कहाँ जाँदैछ। र आज हामी एउटा डेपुटेसन, किनभने गभर्मेन्ट कलेजको पहिला यो इस्यु स्टार्ट भयो है, डेपुटेसन हामी दार्जिलिङ गभर्मेन्ट कलेज सरकारी महाविद्यालयमा गएको थियौँ है। त्यसमा हाम्रा विद्यार्थी मोर्चाका हाम्रा एडभाइजर हुनुहुन्थ्यो केशव राज पोखरेलज्यू है, उहाँ केन्द्रीय समितिको पनि हुनुहुन्छ र किस्मत छेत्रीज्यू पनि हामी समक्ष जानुभएको थियो र रिग्देन तामाङज्यू हाम्रा विद्यार्थी मोर्चाको र स्वयं म हामी एउटा डेपुटेसन गएको थियो। यसमा चाहिँ हामीले एउटा बुझाएको छौँ कि 80-20 डिमान्ड, हाम्रा हिल्सको पाहाडको विद्यार्थीहरूले चाहिँ 80% पाएर चाहिँ अरू उब्रेको चाहिँ 20% चाहिँ अरू विद्यार्थीहरूलाई, किनभने हाम्रो विद्यार्थीहरूले चाहिँ कसरी हाम्रो दार्जिलिङको एजुकेसन अहिले बिग्रिँदै जाँदैछ भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, कलेज पाउँदैन। पहिल्यैदेखि म पनि पहिला छात्र संसदको है मेम्बरै हो, अब 2015देखि चाहिँ यो सुरु भएको अनलाइन सिस्टम। अनि त्यति बेला पनि हाम्रो पाहाडको स्टुडेन्टहरूलाई एकदमै दिक्कत हुँदाखेरि चाहिँ त्यहाँ 25 दिनको स्ट्राइक भएको थियो। अनि 2016मा अलिकति त्यसलाई अझै स्ट्रङ उनीहरूले एउटा त्यही अनलाइन सिस्टमलाई अलिक कडा बनाएर हाल्यो, त्यहाँदेखि पनि अझै दिक्कत हुयो। अनि 17मा पनि अहिले त झन् एकदमै साह्रो परिरहेको छ, किनभने हाम्रो विद्यार्थीहरूले कतिले हेर्नुहोस् है, हिजो दुईवटा केस आएको थियो, उहाँहरू तल सिमानाको तल राममामको त्यहाँ बस्दो रहेछ, अनि त्यहाँनिर नेट पनि छैन है, माथि उनीहरूलाई आउनु पनि असुविस्ता छ, अनि उहाँहरूले भर्नु सकेको छैन। अन्त हामीले पिजी डिपार्टमेन्टमा पनि 60%ले चाहिँ हाम्रो हिल्सको स्टुडेन्टहरूले पाओस् भने चाहिँ अब हामी भोलिको दिनमा चाहिँ थ्रु जिटिए हामीले विनय तामाङज्यू हाम्रा पार्टी अध्यक्षलाई पनि भेटिसकेको छौँ र हाम्रा चेयरम्यान अनित थापाज्यूलाई पनि भेटिसकेको छौँ र हामीले उहाँलाई जनाइसकेको छौँ है, यदि भोलिको दिनमा चाहिँ अब हाम्रो एउटा मेमोरेन्डम जाँदैछ, यसमा चाहिँ पाहाडकोलाई चाहिँ 80 र 20%ले चाहिँ गरिदिया जाओस् भनेर। किनभने हेर्नुहोस् है, जब एउटा हाम्रो पाहाडको विद्यार्थीको भविष्य मात्रै बिग्रिँदैन, उसको आमा र बाउको सपना पनि यसमा चाहिँ उजाड भएर जान्छ। किनभने जुन चाहिँ छोरा जुन चाहिँ छोरी नै पाउनु भएको पाउनै पाउँदैन भने चाहिँ भोलिको दिनमा चाहिँ एउटा हाम्रो विद्यार्थीहरूले अहिले भनिन्छ नि आइपिएस आइएएस बनाउँछ, को चाहिँ बनिन्छ र को चाहिँ निस्किन्छ। अन्त यसको लागि हामी विद्यार्थी मोर्चा चाहिँ यदि पहिला हामी अफिसियली काम गर्छौँ है, अफिसियली थ्रु जिटिए मार्फत काम गर्छौँ, जिटिए मार्फतै जान्छौँ। यदि त्यसमा अलिकति समस्याको समाधान भएन भने चाहिँ हामी विद्यार्थी मोर्चा सबै कलेजको विद्यार्थीहरू लिएर हामी चाहिँ कलेज सडकमा ओर्लिनु सक्छौँ चाहिँ म भन्न चाहन्छु।
सन्दर्भमा को कोलाई मेमोरेन्डम चढाउनु हुँदैछ तपाईँले?
हामीले चाहिँ पहिला चाहिँ हामीले आजको दिनमा चाहिँ प्रिन्सिपलमा गयो, किनभने गभर्मेन्ट कलेजबाट एउटा फर्स्ट एउटा प्रब्लम आयो है। अन्त गभर्मेन्ट कलेजमा हामी विद्यार्थी मोर्चाको सबै गएर हामीले 80-20 डिमान्ड गऱ्यौँ, तर हामीले गभर्मेन्ट कलेजलाई मात्र फोकस चाहिँ गरेको छुइनँ, अरू कलेजहरूको लागि पनि भोलि चाहिँ थ्रु जिटिए है एउटा पहिला चाहिँ अफिसियल्ली थ्रु जिटिए चाहिँ हामीले युनिभर्सिटीलाई पनि है हामीले एउटा मेमोरेन्डम चढाउँदैछौँ है। अन्त त्यसमा हाम्रो चेयरम्यानले पनि एकदमै सहयोग गर्नुभएको छ। हाम्रो पार्टी प्रेसिडेन्ट पनि यसमा एकदमै यदि उहाँले पनि भन्नुहुन्छ पार्टी पहाडको स्टुडेन्टहरूले विद्यार्थीहरूले चाहिँ पाउनुपर्छ भनेर है। अन्त त्यही हामीले अगाडि बढाउँदैछौँ।